नमस्कार, समसामयिक राजनीतिक सन्दर्भबारे छोटो विश्लेषण गरौँ। 62-63को जनआन्दोलन पश्चात प्राप्त भएका तीनवटा उपलब्धिहरू गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता। गणतन्त्र यस कारणले हामीले स्वीकार्यौँ कि शाहवंशी एउटा राजपरिवारले चाहिँ र त्यसका नाताहरूले चाहिँ देशलाई दोहन गरिरहे र देश विकासलाई चाहिँ अवरुद्ध गरिरहे। अब गणतन्त्र ल्याउनुपर्छ भनेर हामीले स्वीकार गऱ्यौँ। तर गणतन्त्रमा एउटा राजपरिवारको ठाउँमा चाहिँ सयौँ अन्य राजपरिवारहरू चाहिँ जनताबाट म्यान्डेट प्राप्त राजाहरू चाहिँ प्राप्त भए र यिनीहरूले चाहिँ देशलाई चाहिँ एउटा गति दिन सकेनन्। क्रमशः नेपोटिजमलाई चाहिँ र आफ्नो परिवार, आफ्नो नरनाताको सुविधामा मात्रै केन्द्रित भए। यसैले गणतन्त्रप्रति हामी जनताहरूको निराशा र वितृष्णा बन्दै गयो। अर्को सङ्घीयता, सङ्घीय 14 अञ्चल 75 जिल्लाको रूपलाई चाहिँ अहिले हामीले 7 प्रदेशमा र 753वटा स्थानीय तहहरूमा चाहिँ परिणत गऱ्यौँ। अझ यो हिजोको 14 अञ्चल 75 जिल्लाभन्दा बढी बोझिलो बन्यो। सङ्घीयताको नाममा सयौँ कर्मचारीहरू, नेताहरू उत्पादन भएर तिनीहरू चाहिँ एउटा आर्थिक बोझको रूपमा र एउटा विकास सम्पादन गर्ने सवालमा चाहिँ लामो प्रक्रियामा परिणत भयो। यसर्थ सङ्घीयता र गणतन्त्रको सही सदुपयोग नभएको कारणले गर्दाखेरि हामी आम जनतामा वितृष्णा र निराशा छाउनु स्वाभाविक हो। तर फेरि यो गणतन्त्र र सङ्घीयताको विकल्प पनि छैन। अब यो गणतन्त्र र सङ्घीयतालाई चाहिँ एउटा सही सदुपयोग चाहिँ राजनीतिक पार्टीहरूले, देश हाँक्नेहरूले गर्नु आवश्यक देखिन्छ। यस पछाडि जेनजी आन्दोलन तीनवटा कुरा राखेर चाहिँ, तीनवटा इस्युज राखेर भएको थियो। एउटा नेपोटिजम, अर्को भ्रष्टाचार विरोधी अभियान र तेस्रो कुरो चाहिँ सोसियल मिडियाको बन्द। सबैभन्दा पहिला जेनजी आन्दोलन सोसियल मिडिया बन्द गर्ने कुरा चाहिँ ओली सरकारले नगरेको भए यो माथिल्लो स्तरमा जान्थेन। र दोस्रो कुरा नेपोटिजम, हरेक नेताहरूका छोराछोरी, नरनाताहरू, उच्च पदस्थ कर्मचारीका छोराछोरीहरू, नेताहरूको चाहिँ विदेशमा घर हुने, एउटा उच्च लग्जरियस लाइफ स्टाइल हुने, यसले गर्दाखेरि नेपालका आम जेनजी युवाहरू चाहिँ निराश भएका थिए। र तेस्रो कुरो आयो नेपालमा चाहिँ एकदम चिताउनै नसकिएको अकुत सम्पत्ति कमाउने, भ्रष्टाचार गर्ने, जस्तै टोपबहादुर रायमाझी, कृष्ण महरा, पुष्टबहादुर बोगटी, खुमबहादुर खड्का लगायत धेरैको नाम छ, यहाँ नगरौँ। भ्रष्टाचारले चाहिँ नेपाल यति गजडियो, यति गजडियो कि भ्रष्टाचारको कारणले गर्दाखेरि नेपालले विकासमा चाहिँ अपेक्षाकृत विकास हुन सकेन। र यी तीनवटा कारणले गर्दाखेरि चाहिँ जेनजी आन्दोलन भएको थियो, नेपोटिजम, सोसियल मिडियाको बन्द र भ्रष्टाचार विरोधी कारणले गर्दा। तर जेनजी आन्दोलन पछाडि बनेको यो सरकारले त ती कुराहरूलाई त सम्बोधन गर्ने होइन। क्रमशः उसले चाहिँ के गरे, चुनाव गराएर उसलाई एउटा म्यान्डेट चुनाव गराउने मात्रै छ, चुनाव गराएर निर्वाचित प्रतिनिधिलाई चाहिँ के अरे सरकार जिम्मा लाउने हो अहिलेको सरकारको दायित्व। तर अहिले देखिन्छ जेनजी नेतृत्वमा सरकार बनेन र चुनाव यसले गराउला। चुनाव पछाडि अहिले के देखिन्छ भने पुरानै पार्टीहरू चाहिँ, ठुला पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादीले चाहिँ पुनः चुनाव जितेर सरकार निर्माण गर्ने भन्ने चाहिँ आम हल्ला छ, के गरे आम सोचाइ छ। तर यो सम्भावना छैन। किनभनेदेखि 62-63 पछाडि अर्थात् संविधान सभाको पहिलो चुनावमा पनि सबैले कङ्ग्रेस एमाले केही सिट ल्याउँछ, माओवादीलाई चाहिँ एउटा ब्यालेन्स सिटमा राख्छ भन्ने अनुमान थियो। तर त्यस चुनावमा चाहिँ माओवादीलाई चाहिँ एउटा झन्डै बहुमतको नजिक पुर्याएर चाहिँ ठुलो पार्टीको रूपमा चाहिँ के भन्छ, कसैले पनि यो अनुमान गर्न नसक्ने गरी माओवादीलाई चाहिँ ठुलो पार्टीको रूपमा स्थापित गरेको थियो। र त्यस पछाडिको अर्को परिघटना, राष्ट्रिय स्वतन्त्र पार्टी भर्खरै 3-4 महिनामा चाहिँ स्थापित भएर चाहिँ उसले चौथो ठुलो दल चाहिँ बन्न सफल भयो। नेपालको यो राजनीतिक परिघटनाहरूले चाहिँ अब पुरानै ती ठुला पार्टीहरू एमाले, कङ्ग्रेस, माओवादीलाई चाहिँ अपेक्षाकृत सिटहरू चाहिँ नेपाली जनताले दिँदैनन्। किनभने नेपाली जनताको राजनीतिक मानसपटलमा, राजनीतिक बुझाइमा धेरै परिवर्तनहरू आइसकेको छ। यसर्थ पार्टीहरूले भने जस्तो अपेक्षाकृत के गरे नतिजा आउँदैन अब, किनभनेदेखि उनीहरूले अब यो 30 वर्षसम्म देशलाई सञ्चालन गरे, 30 वर्षसम्म यिनीहरूले देशलाई चाहिँ एउटा तीव्रतर विकासमा लान सकेनन्। यो नै अहिले आम जनताको बुझाइ हो। र अब यस पछाडि यस्तो पार्टीले चाहिँ अब बढी सिट ल्याउँछ जो चाहिँ भ्रष्टाचार विरोधी पार्टी छ, जसले चाहिँ तीव्र विकास गर्न सक्छ। यो प्रतिबद्धता र जाहेर गरेको पार्टीले मात्रै अबको बढी सिट ल्याउन सक्छ। जस्तै यसमा अब ठुला पार्टीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीहरू त टेस्टेड पार्टीहरू रह्यो र त्यसमा त अब जनताको अपेक्षाहरू सबै सकिएर गएका छन्, आशाहरू मरेर गएका छन् र एउटै मात्रै अहिले राष्ट्रिय के अरे श्रम संस्कृति पार्टीले चाहिँ भ्रष्टाचार विरोधी मात्रै एउटा ठुलो एउटा के भन्छ ज्यादै आश्वासयुक्त प्रतिबद्धता व्यक्त गरिसकेको छ र यसले तीव्र विकासमा लान सक्ने पनि प्रुभहरू दिइसकेको छ। यसर्थ अब जनताले चाहिँ जुन पार्टीले चाहिँ देशलाई भ्रष्टाचार मुक्त गराउन सक्छ र तीव्र विकास गर्न सक्छ, त्योपट्टि चाहिँ जनताको मत चाहिँ जान्छ भन्ने मेरो व्यक्तिगत अनुमान छ। हस्, नमस्कार।